खेतबारीको कामबाट बचेको समयको उपयोग गर्दै नागीका महिलाहरूले नेपाली कागज बनाउने, झोला, स्वेटर, गलबन्दी, टोपी बुन्ने र आरु बखटाको जाम उत्पादन गरेर आम्दानी गर्न थालेका हुन्। सामूहिक रूपमा नेपाली कागजबाट विभिन्न रंग र आकारका diary, notebook, shopping bag, lampshade बनाउने र धागोबाट स्वेटर, टोपी, झोला बुन्ने गरेका छन्। गाउँघरमा भएको प्राकृतिक स्रोत साधन र समयको सदुपयोगसँगै आय आर्जनको अवसर मिलेको उद्यमीहरूले बताएका छन्।
सामग्री बनाउने चाहिँ लोक्ता सङ्कलन गर्नेहरू धेरै हुनुहुन्छ र हामी चाहिँ यहाँ डायरी, डिफ्रेन्ट डिजाइनको डायरीहरू अनि ब्याग अनि पेपर बनाउने चाहिँ 7 जना छौँ।
मासिक रूपमा 15,000 रुपैयाँसम्म आम्दानी गर्न सकिने उद्यमीहरूको भनाइ छ। उनीहरूले उत्पादन गरेका सामग्री अन्नपूर्ण धौलागिरी सामुदायिक पदमार्ग र नागी गाउँको भ्रमण आउने पर्यटकका साथै बेनी, पोखरा र काठमाडौँका व्यापारीहरूले खरिद गर्ने गरेका छन्। उत्पादित सामानलाई सहज र व्यवस्थित रूपमा बजारीकरणका लागि उद्यमीहरूले नागीको सामुदायिक लज परिसरमा कोसेली घर स्थापना गरेका छन्।
हामीले यहाँ उत्पादन गरिएको झोलाहरू, जामहरू अनि हाते कागजहरू बिक्री गर्नु चाहिँ एकदमै गाह्रो समस्या भयो। अनि त्यसो भएर अनि देखाउनु पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि त्यो देखाउनु सजिलो होस् भनेर हामीले बिक्री कक्षा बनाइएको हो।
कोसेली घरबाट नागीका उद्यमीले तयार गरेका सामानका साथै कृषि उपजको समेत बजारीकरण गर्ने योजना रहेको उनीहरूले बताएका छन्। 7 जनाले नेपाली कागजबाट सामान बनाउने र 15 जनाले झोला, स्वेटर, टोपी, गलबन्दी बुन्न तथा जामा बनाउने गर्दै आएका छन्। नागीका उद्यमीहरूलाई लघु उद्यम विकास कार्यक्रम र गरिबी निवारण कोषले तालिम, घुम्ती कोष र बजारीकरणमा सघाउँदै आएका छन्। स्थानीय स्रोत साधनहरूको प्रयोग गरेर परम्परागत रूपमा सामग्री तयार गर्दै आएका उद्यमीहरूलाई आधुनिक औजारको व्यवस्था गरी प्रतिस्पर्धी सामान उत्पादन र बजारमा पहुँच स्थापना गराउन सकेमा ग्रामीण अर्थतन्त्रमा पक्कै पनि सहयोग पुग्नेछ। म्याग्दीबाट धीरन खत्रीको रिपोर्ट।